नमस्कार। नाइस टेलिभिजनको प्रस्तुति कार्यक्रम गाम बेसीका भाकाहरूको प्रतीक्षामा रहेर देश तथा विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। म पदम थापा मगर। हामी आउने गर्छौँ विशेष गरी तपाईँ हाम्रै गाउँ ठाउँ उकाली ओह्राली अनि वनपाखामा गाइने ती विशुद्ध नेपाली लोकगीत सङ्गीतहरूको साथमा कार्यक्रम गाम बेसीका भाकाहरू लिएर भने आजको बसाइ हामी शनिबारिया श्रृङ्खलामा छौँ। तपाईँसँगै रहेर विशेष गरी आजको एकजना अतिथि कलाकारसँगको भलाकुसारीमा जुट्ने कोसिस गरिरहेका छौँ। हामी विशेष गरी हप्ताको 2 दिन अर्थात् शनिबार र बुधबार 2 दिन आउने गर्छौँ। दिउँसो 1 बजेबाट 2 बजेसम्म र पुनः प्रसारणको रूपमा राति 10:30 देखि 11:30 बजेसम्म, त्यस्तै गरी मध्यराति 12:30 देखि 1:30 बजेसम्म र भोलिपल्ट बिहान 9:30 देखि 10:30 बजेसम्म यहाँहरूमाझ आउने गर्दछ। र कार्यक्रम गाम बेसीका भाकाहरूमा विशेष गरी विशुद्ध ती नेपाली लोकगीत सङ्गीतहरू यहाँहरूमाझ राख्ने कोसिस गर्छौँ भने तपाईँ हाम्रै समुदायमा रहेका ती लोक संस्कृतिको बारेमा पनि कहिले कसो हामी यहाँहरूमाझ देखाउने कोसिस गर्छौँ। आजको बसाइ शनिबार श्रृङ्खलामा छौँ। त वाद्यवादनमा रहेर साथ दिनका निमित्त हाम्रो दुईजना वाद्यवादक साथीहरू पनि आइसक्नु भएको छ। उहाँहरू हुनुहुन्छ यतापट्टि मादलमा हुनुहुन्छ हाम्रो निकै नै अग्रज कलाकार हाम्रो कृष्ण दर्जी बुवा हुनुहुन्छ। यहाँलाई पनि स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। यतापट्टि हाम्रो हार्मोनियममा हुनुहुन्छ सुनिल बर्देवाजी हुनुहुन्छ। सुनिलजीलाई पनि स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छौँ। र हामी सबैको तर्फबाट जसले यति बेला हामीलाई हेरेर साथ दिइरहनु भएको छ हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि स्वागत अनि सम्मान व्यक्त गर्दै आजको कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ। आजको बसाइमा म एक्लै आएको छैन, मसँग एकजना अतिथि कलाकार आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ मिठो आवाजको धनी चर्चित लोकदोहोरी गायिका सुमित्रा भट्टराई केसी हामी माझ हुनुहुन्छ। सुमित्राजी, यहाँलाई कार्यक्रम गाम बेसीका भाकाहरूमा स्वागत छ।
नमस्ते, स्वागत छ यहाँलाई पनि। विशेष गरी धन्यवाद छ यहाँसम्म उपस्थित गराउनु भयो, दुई शब्द बोल्ने अवसर पाएँ, यहाँलाई धन्यवाद छ।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समयमा?
पछिल्लो समयमा भन्दाखेरि गीत सङ्गीतमै होइन, त्योदेखि अलावा सानोतिनो यसो चिया खाजा घर पनि चलाउँछु, व्यवसाय पनि र रात्रिकालीनमा दोहोरी साँझमा कार्यरत छु।
हजुर। ए, व्यवसाय पनि गर्नुहुन्छ? हजुर हजुर। गायिका मात्रै नभइकन तपाईँ एउटा व्यवसायी पनि हुनुहुन्छ।
त्यस्तै भन्नु पर्ला, अब समग्रमा सानोतिनो भए पनि आफ्नो व्यवसाय गरेको छु होइन।
पक्कै पनि, हो, पक्कै पनि। हजुर हजुर, पक्कै पनि, अत्यन्तै राम्रो कुरा होइन।
छ नि
र तपाईँको जन्मथलो चाहिँ
दक्षिणकाली। हजुर, मेरो हजुर काठमाडौँ जिल्ला नै पर्छ होइन।
दक्षिणकाली भनेको काठमाडौँबाट नजिकै पर्छ होइन? हजुर हजुर हजुर।
पहिले गाउँपालिका थियो भने अहिले दक्षिणकाली नगरपालिका पर्छ।
ए हजुर हजुर हजुर।
अच्छा,
कति लाग्छ तपाईँ यहाँबाट चाहिँ उता जाँदा?
यहाँबाट अब आफ्नो साधनमा जाँदाखेरि चाहिँ 1 घन्टा मात्रै हो होइन।
हजुर हजुर
र त्यो बाहेक अलावा अब आफ्नो लोकल गाडीहरूमा जाँदाखेरि 1.5 देखि 2 घन्टाको बाटो हो।
हजुर हजुर, पक्कै पनि।
अच्छा,
दक्षिणकाली त मन्दिर पनि छ।
मन्दिर पनि छ त्यहाँको, निकै प्रख्यात पनि हो होइन।
हजुर, हो हो, पक्कै पनि पक्कै पनि, हो हो, पक्कै पनि।
सायद हजुरहरू पनि जानुभयो होला।
मन्दिरबाट चाहिँ कति टाढा पर्छ?
मन्दिरबाट ठ्याक्कै 2 किलोमिटर मात्रै उता पर्छ।
उतापट्टि पर्छ, पक्कै पनि। र पछिल्लो समय काठमाडौँ बस्दै आउनु भएको छ?
काठमाडौँ बस्दै आएको धेरै नै भयो होइन। म चाहिँ समग्रमा भन्नुपर्दा पढाइ पनि यतै भन्दा नि हुन्छ होइन।
कति जति भयो? ए हजुर हजुर
हजुर, उहाँ चाहिँ अब गाउँमा, गाउँ नै एक हिसाबले गाउँ नै हो, त्यो हिसाबले हुँदाखेरि अब पढाइ पनि यतै भयो, बसाइ पनि सानैदेखि यतै नै भयो।
हजुर। ए हजुर हजुर। भने पछाडि पढाइलाई कहाँ पुर्याउनु भयो?
पढाइ त खासै छैन, बिचमै छोडियो, अलिअलि छ होइन, खासै धेरै छैन।
हजुर हजुर हजुर
जे होस् अब त्यस्तै त्यस्तै अब पारिवारिक कुराहरूमा त्यो बिचमा हुन्छ, अब त्यो कारणले गर्दाखेरि त्यसलाई निरन्तर दिन सकिएन।
हजुर हजुर हजुर, पक्कै पनि। परिवारमा चाहिँ को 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 हुनुहुन्छ?
परिवारमा अब भनौँ, अब म त विवाहित मान्छे होइन, यता घरपट्टि चाहिँ अब श्रीमान हुनुहुन्छ होइन, अरू अब घरमा अब सासू हुनुहुन्न, ससुरा हुनुहुन्छ, दाइ हुनुहुन्छ, अरू कोही पनि हुनुहुन्न।
हजुर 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 हजुर
अब यता घरतिर चाहिँ सबैजना हुनुहुन्छ।
हजुर। गीत पनि गाउनुहुन्छ, व्यवसाय पनि गरिराख्नु भएको छ। कस्तो छ व्यवसाय चाहिँ?
व्यवसाय ठिकै छ।
हजुर
व्यवसाय कस्तो भने जुन कुरामा पनि खट्न सके गर्न सके हुने हो होइन। जुन कुरा पनि निरन्तर दिनुपर्छ, चाहे गीत सङ्गीत होस् चाहे जुनसुकै पार्ट पनि आफूले खट्न सक्ने र आफ्नो क्षमता आफूले गर्न सके जे कुरा नि हुने हो, जे कुरा पनि।
हजुर, हो हो,
अनि त्यसकारण ठिकै छ, जे होस् खट्न सकुन्जेल आफ्नो क्षमताले भ्याएसम्म गरेकी छु होइन।
हजुर हजुर हजुर
हरेक कुरालाई अब हेर्नुपर्छ, एउटा लेडिज भएपछि हरेक कुरालाई ध्यान दिनुपर्छ, घरदेखि परपाहुनादेखि इष्टमित्र हर कुरा त्यो भए नभएर आफ्नो कामको सिलसिला यसै छ, आफ्नो व्यवसाय पनि छ, हरेक कुरालाई गर्दा सबै कुरालाई समेटेर समग्रमा भन्नुपर्दा राम्रै छ।
हजुर हजुर, पक्कै पनि।
हजुर, यतै हुनुहुन्छ।
श्रीमान कहाँ हुनुहुन्छ?
त्यहीँ हुनुहुन्छ, व्यवसायमा साथ दिँदै हुनुहुन्छ।
हजुर, सँगै व्यवसायमा साथ दिनुहुन्छ उहाँले।
हजुर, उहाँले चाहिँ गीत गाउनुहुन्छ कि नै?
गाउनुहुन्न, उहाँले साथ दिने मात्रै गर्नुहुन्छ।
गाउनुहुन्न। हजुर, साथ दिने मात्रै हो होइन, यता व्यवसायतिर चाहिँ अब जे साथ दिनुहुन्छ।
हजुर हजुर, व्यवसायतिर साथ दिनुहुन्छ।
हजुर
जस अब म यो लाइनमा यो क्षेत्रमा हिँड्दा पनि उहाँले नगर नहिँड होइन, यो नगर त्यो नगर भनेर एउटा रोकथाम छैन, समर्थन छ।
हजुर हजुर हजुर।
जे होस्
पक्कै पनि। कति भयो विवाह गर्नुभएको चाहिँ?
भइसक्यो सानै, अहिले म अब 9-10 वर्षै भइसक्यो।
9-10 वर्ष भइसक्यो।
सानै उमेरमा, हजुर 19 वर्षमै विवाह भएको।
हजुर। कसरी भेट भयो, कसरी विवाह भयो?
अब नजिक नजिकै हो होइन, अब मेरो दाईको साथी पनि हो होइन।
हजुर हजुर।
मेरो दाईको साथी चाहिँ अब दाई चाहिँ जे होस् तँ त मम भन्ने त्यस्तो साथी हुँदाखेरि उहाँहरू त्यस्तो भएर अनि
हजुर। तपाईँ माघी विवाह गर्नुभयो अथवा तपाईँ आफूहरू हजुर हजुर
अच्छा दाईले अब उ गर्दाखेरि कुरा चल्दाखेरि ल नि त अब हुन्छ भन्ने हिसाबले घरबाट अब यतिको चाहिँ हुन्छ भनेर भनिसकेपछि अब मैले त्यसको लागि गरिनँ क्या।
नाइ भन्नु भएन।
हजुर,
तपाईँलाई पनि मन परेर नाइ भन्नु भएन होला।
नाइ भन्दा मन परेर भन्दा पनि अब अहिले हाम्रो अब भनौँ न जे भए पनि अब हामी काठ क्षेत्रको मान्छे होइन, अलिकति अलिकति टाइटै छ क्या।
हजुर हजुर। अह
जे भए नि छेत्री बाहुनको संस्कारमा त अझै पनि गाह्रै छ होइन।
हो हजुर
नाइ हुन्न भन्न अलिकति कठिनाइ भएको हिसाबले पनि अब त्यो कुरालाई सहजै स्वीकार्य गर्नुपर्ने अवस्था।
हजुर हजुर हजुर। पक्कै पनि पक्कै पनि। कसरी चलिरहेछ वैवाहिक जीवन?
अब मिलेर गरिरहेछौँ होइन, त्यो हिसाबले अब राम्रै छ।
हजुर हजुर।
हजुर, घरमा कोही छैन, बालबच्चा पनि छैन, अब घरमा पनि हेर्नुपर्ने नहुँदाखेरि जे होस् अब आफू मात्रै आफू खुसी नै हो भन्ने हिसाबले छ, त्यो हुनाले राम्रो छ।
भनेपछि हजुर हजुर हजुर। जस्तै अब तपाईँ त रात्रिकालीन व्यवसायमा अब काम गर्नुहुन्छ होइन, भनेपछि बिहानमा उठ्न अलिकति गाह्रो होला, अलिकति ढिला होला।
हजुर, होइन म त त्यसो गर्दिनँ, बिहानै उठ्छु म, 8 बजीभन्दा उठ्दा ढिलो गर्दिनँ, किनभने आफ्नो व्यवसाय छ होइन, यहाँ आफूले गर्नुपर्ने हुँदाखेरि त्यो फेरि यता व्यवसायीलाई लस हुने कारणले गर्दा म चाहिँ त्यो सुत्नमा टाइम अलिकति कम गर्छु।
बिहानै उठ्नुहुन्छ? हजुर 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 हजुर। जस्तै बिहान पसलमा आउँदाखेरि श्रीमान श्रीमतीसँगै आउनुहुन्छ?
होइन, उहाँ अगाडि आउनुहुन्छ, उहाँ अगाडि आएर यसो सरसफाइ गर्दै हुनुहुन्छ गर्नुहुन्छ, त्यसपछि म उठेर आएर सबै कुरा बनाउने यताउता कामहरू गर्छु
अझै अगाडि आउनुहुन्छ। हजुर हजुर। अनि दिनभरि चाहिँ सँगै हुन्छ, अनि बेलुका फेरि?
सँगै। मतलब अब उहाँको काम पर्दा उहाँ हिँड्नुहुन्छ, म कुनै कार्यक्रम अथवा केही काम पऱ्यो भने म हिँड्छु, उहाँ हुनुहुन्छ, अब उहाँ हिँड्दा म हुन्छु, त्यसरी चलिरहेछ।
हजुर। ए हजुर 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 हजुर। भने पछाडि पालै पालो मिलाइराख्नु भएको छ।
पालै पालो मिलाएर बेलुका चाहिँ हजुर बेलुका चाहिँ उहाँ आइपुग्नुहुन्छ, त्यसपछि म हिँड्छु।
फेरि बेलुका तपाईँ ड्युटी जाने बेलामा फेरि उहाँले हेर्नुहुन्छ। हजुर। कस्तो छ कमाइ?
ठिकै अहिलेको माहौल अब सिचुएसन यही हो होइन, जहीँ तहीँ हरेक कुराहरू कम्पिटिसन, एक हिसाबले कम्पिटिसन जस्तै होइन, गर्न सक्ने खट्न सक्नेको कुरा हो, कम्पिटिसन जस्तै।
हजुर।
जस आफ्नो जीवनयापनको लागि धेरै कठिनाइ छैन, सहजै बितिरहेछ, त्यसमै खुसी मान्नुपर्छ।
हजुर हजुर हजुर। पक्कै पनि। अधिकांश कलाकारहरू अब रात्रिकालीन व्यवसायमा काम गर्छन्, दिनभरि सुत्छन्, तर तपाईँ राति पनि काम गर्नुहुन्छ, फेरि दिउँसोमा पनि, फेरि अब तपाईँको आफ्नै व्यवसाय छ, गाह्रो चाहिँ कतिको हुन्छ?
हजुर, गाह्रो कस्तो भने मान्छेलाई एउटा जति एउटा फिलिङ मेरो चाहिँ होइन, जति गाह्रो महसुस गर्यो शरीरलाई जति थकान महसुस गर्यो त्यति हुने हो होइन।
हो हो।
काम गरेर कहिले पनि मान्छेहरू हो आफ्नो क्षमताभन्दा धेरै पनि गर्नुहुन्न होइन, तर पनि समग्रमा हामीले यो काठमाडौँ भ्यालीभित्र गर्ने कामहरूलाई म विशेष गरी त्यति ठुलो मान्दिनँ, किनभने भारी बोक्नु पर्दैन, दाउरा चिर्नु पर्दैन, भकारो सोर्नु पर्दैन, घाँसको भारी बोक्नु पर्दैन।
हजुर हजुर।
काठमाडौँमा साधारण एउटा जिन्दगी जिउनलाई गर्ने कामहरूलाई म त्यसलाई ठुलो रूप लिन्न, त्यो सहजै लाग्छ।
हजुर हजुर।
त्यही भएर कसैले पनि कठिनाइ नगरिकन त्यसलाई चाहिँ अल्छीपना गरेन भने आफ्नै स्वास्थ्यको लागि हो भन्ने म चाहिँ यो मान्दछु।
ओहो ओहो। पक्कै पनि तपाईँले जुन गरिराख्नु भएको छ त्यो अत्यन्तै सराहनीय छ होइन। गीत चाहिँ सानैदेखि नै गाउनुहुन्थ्यो?
किनभने सानैदेखि भन्दा पनि अब स्कुल पढ्दादेखि होइन मलाई कविता अब गीतहरू साह्रै मनपर्ने के।
हजुर हजुर
मैले सानो सानो छँदाखेरि अब आफूभन्दा अग्रज कलाकारहरू जस्तै अब हामी त काठ क्षेत्रको मान्छे, धेरै जसो नमराज घोरासैनी, अब यिनीहरू गीता देवी अति नै मनपर्ने कलाकारहरू मलाई।
हजुर।
अनि अब जस्तै त्यो अलावा जस्तै तारादेवी, अरुणा लामाहरू यिनीहरू भनेको छँदैछन् होइन, यिनीहरू भनेको कहिले पनि नहराउने कलाकार मध्येमा पर्नुहुन्छ उहाँहरू।
हजुर हजुर
त्यसकारण मलाई गीत सङ्गीत सानैदेखि मनपर्ने।
हजुर हजुर
त्यसकारण अब हाम्रो ड्याडीहरूले नि सानो सानोमा गुनगुनाउँदा कसरी गा होला, यसरी गाउनु न भन्ने जस्तो कुराहरू गर्थेँ मैले होइन।
हजुर
गर्दाखेरि त्यो मनपर्ने भएको कारणले, सानैदेखि रुचि भएको कारणले र स्कुलहरूमा पनि अब यस्तो कम्पिटिसनहरू आयो भने अब भाग लिनुपर्छ भन्ने जस्तो महसुस हुँदाखेरि मैले हुन्छ नि त भन्ने जस्तो हुन्थ्यो। त्यसबाट पनि अब अग्रसर अगाडि बढ्दाखेरि धेरै खुसी लाग्थ्यो।
हजुर।
पुरस्कारहरू लिँदाखेरि त्यतिखेरको क्षणहरू धेरै महत्त्वपूर्ण हुन्थ्यो। त्यसकारण त्यसबाट पनि धेरै हौसलाहरू मिल्यो।
हजुर, सुरुवातमै होइन एउटा गीत सुनाउनु पर्यो भने कुन चाहिँ गीत सुनाउनुहुन्छ?
उहाँको गीत गाउँछु जुन सागुरी बाढी नै हौ तारा देवीको गीत यतिखेर यहाँहरूलाई सुनाउन चाहन्छु।
हजुर हजुर, पक्कै पनि यो गीत निकै चर्चाको शिखरमा रहेको गीत पनि हो होइन, सधैँभरि जस्ताको तस्तै रहेको गीत होइन, सदाबहार गीत। यति बेला हामी आजको सुरुवातमै होइन, अब आजको अतिथि कलाकार हाम्रो सुमित्राजीले एउटा गीत, पुरानो अग्रज कलाकारको गीत, तारा देवीको गीत होइन, यति बेला चाहिँ सुमित्राजीले गाउँदै हुनुहुन्छ। हामी यो गीत राख्छौँ, त्यस पछाडि फेरि पनि कुराकानीमा जुट्नेछौँ। अहिलेको लागि यो गीत यहाँहरू सबैको लागि।
सागौरी बाढी नै हौ त्यो धारा पानी, सागौरी बाढी नै हौ त्यो धारा पानी, गढी तेरेको हौ हजुर बालुवा, गढी तेरेको हौ हजुर बालुवा। खरो है सुर्तीले नि बाडुल के लाग्यो, खरो है सुर्तीले नि बाडुल के लाग्यो, खानु सै हौ हजुर मलुवा, खानु सै हौ हजुर मलुवा। माथिल्लैबाट को मान्छे झर्यो, हातैमा तेरे बोके, हातैमा तेरे बोके, कतिन्जेल बसेनो माइतीको घरमा, कतिन्जेल बसेनो माइतीको घरमा, मनैमा हौ हजुर पिर बोके, मनैमा हौ हजुर पिर बोके। सागौरी बाढी हौ त्यो धारा पानी, सागौरी बाढी हौ त्यो धारा पानी, गढी तेरेको हौ हजुर बालुवा, गढी तेरेको हौ हजुर बालुवा। लेकैमा फुल्यो लेलले गुराँस, मलाउँदै झरौला, मलाउँदै झरौला, न्याउली बसेदा नरोयामा, न्याउली बसेदा नरोयामा, माउँदै हौ हजुर गरौँला, माउँदै हौ हजुर गरौँला। सागौरी बाढीले हौ त्यो धारा पानी, सागौरी बाढीले हौ त्यो धारा पानी, गढी तेरेको हौ हजुर बालुवा, गढी तेरेको हौ हजुर बालुवा। खरो है सुर्तीले नि बाडुल के लाग्यो, खरो है सुर्तीले नि बाडुल के लाग्यो, खानु सै
पुरानो गीत पुरानो याद दिलाइदिनु भयो। विशेष गरी पहिला पहिला होइन, अब यो कलाकारिता क्षेत्रमा जो तपाईँ लाग्नुभयो त्योभन्दा अगाडि त अरूकै गीतहरू सुन्नुभयो होला बढी मात्रामा होइन?
हजुर, अरूको गीतहरू धेरै सुन्थेँ। हजुर,
कुन चाहिँ कलाकारको सुन्नुहुन्थ्यो तपाईँले चाहिँ?
हामी काठे भएको भेगेले होइन, विशेष गरी अब अहिले पो यो फिल्डमा छिरियो र सबै खालको गीतहरू यो हो भन्ने थाहा पाइयो।
हजुर।
पहिले त हामी भेगेको हिसाबले हाम्रो मम्मीहरूले नै, मलाई कति अलिकति अनुभव छ कि हाम्रो मम्मीहरूले नै रेडियोहरूमा अरू गीत बज्दाखेरि रेडियो बन्द गरेको, टिभीमा बज्दाखेरि टिभी बन्द गरेको कुराहरू छ।
हो हो।
जस्तै काठे गीतहरू बज्यो भने यस्तो पो गीत त के गाएको यो भन्ने जस्तो कुराहरूले गर्दा पनि त्यो एउटा माहौल, एउटा परिवेश जस्तोमा हुर्क्यो त्यस्तै भएको हिसाबले काठे नै मन पर्थ्यो होइन।
हजुर। हजुर।
जसरी काठे गीतहरू अब नमराज घोरासैनीहरू, जस्तै तारादेवी, के अरे यो गीता देवीहरू, अब जस्तै इन्दिरा गुरुङहरू कस्तो चाहिँ होला, यिनीहरू कलाकार कस्तो चाहिँ होलान् भन्ने एउटा रेशम थापाहरू कस्तो चाहिँ होलान् भन्ने कुराहरू चाहिँ त्यतिखेर हाम्रो एउटा फिलिङ हुन्छ नि, त्यस्तो अनुभव हुन्थ्यो क्या हामीलाई।
हजुर। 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 भेट्न पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो होइन?
भेट्न पाए, भेट्न त जहाँसुकै जाओस्, यस्तो कल्पना देख्न पाए पनि कस्तो हुन्थ्यो जस्तो अनुभव हुन्थ्यो कि त्यतिखेर।
हजुर। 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 सायद अब पछिल्लो समयमा त अब उहाँहरूलाई भेट्नुभयो होला, सँगै पनि कार्यक्रम गर्नुभयो होला होइन?
हजुर, सँगै कार्यक्रम। हजुर
कहिले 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 अब जस्तै अब हिजोको दिनमा तपाईँले जुन सोच्नु भएको थियो होइन, ती कुराहरू अहिले पाइराख्दाखेरि कस्तो महसुस हुन्छ?
हजुर, कस्तो महसुस, अब समयको खेल भनौँ, अब भाग्यको खेल अथवा यो गीत सङ्गीतको फड्को भनौँ होइन, के भनौँ, अब त्यसलाई कुन रूपमा हेरिन्छ त्यो आज आएर उहाँहरूसँग कतिपय ठाउँमा भेटघाट हुँदा सँगै प्रोग्रामहरू गर्न पाउँदाखेरि धेरै खुसी लाग्छ।
हजुर।
हिजोको कल्पना आज एउटा सपना आज साकार हुँदाखेरि होइन, फिलिङ हुन्छ नि, एउटा महसुस अर्कै हुन्छ।
साँच्चीकै भएको छ। हजुर। हजुर। विशेष गरी तपाईँ विवाह गर्नुभन्दा अगाडिदेखि नै गीत गाउनुहुन्थ्यो?
हजुर, थोरै थोरै। अब मेरो दाइ पनि यही क्षेत्रमा हुँदाखेरि होइन, मतलब अब यो क्षेत्रमा भन्दा नि संस्कृति मञ्चको चाहिँ एउटा उहाँ चाहिँ जिम्मेवारी व्यक्ति हुनुहुन्छ।
हजुर। ए दाइले पनि गीत गाउनुहुन्छ? हजुर। एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ होइन? हजुर हजुर, पक्कै पनि। र जस्तै अब यो औपचारिक रूपमा होइन, अब यही साङ्गीतिक क्षेत्रमा लाग्छु भनेर चाहिँ कहिलेबाट लाग्नुभयो?
म त समय पनि धेरै लगभग भइसक्यो होइन, यो 68 साल फागुनदेखि मैले कार्यक्रम।
हजुर हजुर। हजुर। हजुर।
हजुर,
निकै वर्ष बिताइसक्नु भएको छ यहाँसम्म आइपुग्दाखेरि होइन, हरेक आरोह अवरोहहरू तपाईँले पार गरिसक्नु भएको छ होइन?
भयो थुप्रै। हजुर हजुर, धेरै कुराहरू भोगियो, जान्ने अवसर, सिक्ने अवसर, धेरै कुराहरू बुझ्यो, धेरै मान्छेहरू चिन्ने अवसर पाइयो यसमा।
हजुर। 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 पक्कै पनि।
हजुर,
यहाँसम्म आइसके पछाडि के रहेछ त नेपाली लोकगीत सङ्गीतको क्षेत्र होइन, यही क्षेत्रमा लागेर तपाईँ सन्तुष्टि हुनुहुन्छ?
एउटा मनको सुख, एउटा साङ्गीतिक फिल्ड भनेको आफ्नो रुचि भएको हिसाबले म धेरै सन्तुष्टि नै छु होइन।
हजुर। हजुर।
रुचि सानैबाट यसमा रुचि भएको कारणले एउटा हाम्रो संस्कृति, लोक संस्कृति भने हाम्रो जगेर्ना, हाम्रो हामी नेपालीपन, हाम्रो नेपाली हामी हुर्केको बढेको लोक संस्कृतिबाट भनिन्छ, त्यो भएको हिसाबले नै सन्तुष्टि नै छु।
हजुर। हजुर, पक्कै पनि। भनेपछि आगामी दिनहरूमा पनि हामीले सुमित्राजीलाई यही क्षेत्रमा देख्न सकिन्छ, पाइन्छ ढुक्कैसँग होइन?
पाइन्छ ढुक्कैसँग, कतिसम्म साथ दिन्छ समयले होइन, भन्न सकिन्न मान्छेको जिन्दगी हो, कतिखेर के हुन्छ।
हजुर हजुर। हो हो। यो क्षेत्रमा आउनको लागि होइन तपाईँलाई कोही कसैको सहायता होइन, सहाराले तपाईँ आउनुभयो अथवा तपाईँ आफै आउनुभयो अथवा कसैको प्रेरणाले तपाईँ यो क्षेत्रमा आउनुभयो?
हजुर, प्रेरणाले भन्दा पनि कस्तो भयो भने म यो क्षेत्रमा लाग्नु मलाई एउटा पहिलेदेखि गीत सङ्गीत मलाई धेरै मनपर्ने, गीत सङ्गीत मनपर्ने हुँदाखेरि म त यतै बसेर पढेको हिसाबले अब भाडामा, यहाँ त घर छैन होइन, भाडामै बसिया हो।
हजुर। हजुर। हजुर।
भाडामा बस्दाखेरि दोलखाको घरबेटी हुनुहुन्थ्यो उहाँ अङ्कल चाहिँ एकदमै गीत सङ्गीतमा रुचि, उहाँ चाहिँ आफ्नै गाडी हुने, अनि त्यहाँबाट ल हिँड त नानी, त गीत गाउँछस् होइन भन्ने, अनि मलाई सानै हुँदाखेरि अनि गाउँछु भन्ने उहाँले चाहिँ लिएर हिँड्ने।
हजुर। हजुर।
दोहोरी साँझ मैले त्यतिखेर देख्थेँ क्या, त्यतिखेर देख्दाखेरि अनि लिएर जानुहुन्थ्यो, मलाई गाउन लाउनुहुन्थ्यो क्या तलबाट।
हजुर।
अनि मैले पनि यस्तोमा काम पाएँ कस्तो हुन्थ्यो जस्तो महसुस हुन्थ्यो। त्यो हुँदाखेरि चाहिँ अनि अब त्यस्तोमा मलाई धेरैचोटि लिएर उहाँहरू फ्यामिली नै हिँड्ने, फ्यामिली नै हिँड्दाखेरि मलाई पनि अब एउटा छोरी जस्तो मानेर ल हिँड नानी तँलाई नि लिएर हिँड्छु भन्ने, उहाँको छोराभन्दा नि म धेरै सानो भएको हिसाबले मलाई घरबेटी आन्टीले नि लिएर हिँड्नुहुन्थ्यो क्या।
हजुर। हजुर। हजुर।
अनि लिएर हिँड्दा हिँड्दै दोहोरी साँझमा छिराउनुहुन्थ्यो क्या। अनि त्यहाँ अब हुन्छ नि, अब अहिले पो आफूलाई केही लाग्दैन होइन, त्यतिखेर त नेपाली पहिरन एउटा संस्कृति, त्यहाँ मान्छेहरू बसेर खाने, त्यहाँ विभिन्न गीतहरू गाउँदाखेरि ओहो कति धेरै मैले यस्तो सोच्थेँ कि यस्तो कल्पना हुन्थ्यो मलाई, आमामा यति धेरै गीत कसरी दिमागमा रह्यो होला, यिनीहरूले कसरी गाएको होला, त्यो बिर्स्यो कि हामीले पढ्दाखेरि सबै दिमागमा राखिया छ भन्ने कुरा बिर्सेर गीत चाहिँ कसरी रह्यो होला दिमागमा भन्ने जस्तो महसुस हुन्थ्यो।
हजुर। हजुर। हजुर।
त्यतिखेर हुँदाखेरि मैले नि यस्तोमा गर्न पाए कस्तो हुन्थ्यो होला भन्ने महसुस हुँदाखेरि मलाई चाहिँ घरबेटी अङ्कलले उ गर्दाखेरि त्यहाँ जाँदाखेरि साउलाई चिनेको हिसाबले अनि ल यसलाई साह्रै उ गरी यसलाई उ गर्नु पर्दैन, चाहिँ तलब नि दिनु पर्दैन बरु भन्ने हिसाबले राखिदिनुहोस्, गीत सिक्छे साह्रै उ रहर गरी भन्दाखेरि मलाई घरबाट अलिकति पढ्दा पढ्दै त छोडिस् भनेर हिसाबले गाली पनि गर्नुभयो होइन।
हजुर। हजुर।
पढ्दा पढ्दै मलाई त्यसमा रुचि भयो।
हजुर।
अब 17 वर्ष 18 वर्षदेखि म यो फिल्डमा लागिहालेँ क्या।
हजुर।
अनि त्यो हिसाबले अब भर्खरै पढ्दा पढ्दै अनि घरबाट पनि गाली गर्नुभयो, पढ्ने मान्छे पढ्दा पढ्दै। र त्यस्तोमा गीत गाउन थालेपछि पनि मलाई कति कस्टमरहरूले, अहिले पो बुझ्यो कस्टमर भन्ने, त्यतिखेर अब तिमी सानै छौ बरु मेरो घर बसेर पढ, तिमी यो काम छोड, किन यस्तोमा काम गरे, म पढाइदिन्छु भन्ने कुराहरू पनि धेरै आए त्यो बिचमा।
हजुर। हजुर।
अनि त्यतिखेर पनि अब आफ्नो इच्छा एउटा छ, त्यतिखेर त्यो गर्दाखेरि आफूलाई अलिकति ऊ भएन, जस आफ्नै मनमा लागेको कुराले जित्यो।
हजुर। हो, पक्कै पनि तपाईँको आफ्नो चाहनाको विषय थियो होइन?
चाहनाको अगाडि कसैको कुरालाई नि नमान्ने रहेछ भन्ने चाहिँ आज फिलिङ भएर आज यहाँसम्म छु म।
हजुर। हो। हजुर। हजुर। भनिन्छ नि जस्तै अब एउटा लोक संस्कृति भनेको विशेष गरी गाउँ गाउँतिर हुन्छ होइन, सहर बजारको मान्छेहरूले खासै लोक गीत सङ्गीतलाई बुझेको हुँदैन भन्छ, तर तपाईँ त सहरमै हुर्किएर पनि फेरि पनि लोकगीत सङ्गीतलाई माया गर्नुभएको छ, लोकगीत सङ्गीतमै यही क्षेत्रमा हुनुहुन्छ होइन?
हजुर। हजुर।
खास अब त्यो गाउँको प्रभाव पर्यो अथवा साथीभाइको सङ्गत त्यो खालको पर्यो, अब कसो भयो?
गाउँको प्रभाव भन्दा पनि अब हामी बसेको जुन घरमा त्यो अङ्कल पनि एकदमै पुरै उहाँले अब रेडियो लाउने, टिभी लाउने होइन, पुरै अब गीतहरू सुन्ने उ गर्ने, अब त्यस्तो खालको माहौल।
हजुर। हजुर।
अब मलाई पनि सानैदेखि गीत सङ्गीत मनपर्ने, झनै उहाँको हौसलाले झन् अगाडि बढ्ने अवसर मिल्यो क्या।
हजुर।
अनि त्यो भएको कारणले गर्दाखेरि।
हजुर। हजुर। उहाँले गर्दाखेरि तपाईँ आज यो ठाउँसम्म आइपुग्नु भएको छ भने पछाडि जे होस् उहाँलाई सम्झिनुहुन्छ।
अच्छा, सम्झिनुहुन्छ, सम्झिन्छु पक्कै पनि।
पक्कै पनि, पक्कै पनि। र यति बेला हामी यो कुराकानीलाई फेरि एकछिन थाती राखेर होइन, फेरि अर्को एउटा गीत होइन हाम्रो दर्शकहरूलाई राख्नु पऱ्यो भने सुमित्राजीले कुन चाहिँ गीत सुनाउनुहुन्छ?
अच्छा, सुनाउनु पर्दाखेरि मलाई हरेक उसमा सम्झिनु हुने आदरणीय दाई हुनुहुन्छ, दीपक आचार्य दाई।
हजुर।
म उहाँकै गीत गाउन चाहन्छु, धेरै मनपर्ने पनि हो र दोहोरी साँझहरूमा धेरै पटक अफर आएर गाउनु परेको गीत भएको कारणले म दीपक आचार्य दाईको मेलम्ची दोभाना भन्ने गीत गाउन चाहन्छु।
हजुर। हजुर। हजुर।
यतिखेर उहाँलाई समर्पित, उहाँलाई सम्झाउँदै उहाँको गीत चाहिँ म गाउन चाहन्छु।
हजुर। हुन्छ, यति बेला हामी सुमित्राजीको आवाजमा एउटा गीत राख्छौँ, त्यस पछाडि फेरि पनि हामी कुराकानी लिएर पुनः आउनेछौँ। अहिलेको लागि यो गीत यहाँहरू सबैको लागि।
सम्झनाले पारेछ रुन, फेरि पनि पाइएन भेट हुन, मेलम्ची दोभाना। आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन। पारेछ रुन, फेरि पनि पाइएन भेट हुन, मेलम्ची दोभाना। आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन। आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन। कहिले भेट्न आउँछौ हेर, कति दिन बसौँ आज भोलि भेटघाटै नहुँदा गइरहन्छ यो मन। गरेकी छु जीवनको अन्तिम आस, यत्तिकैमा जान्छ कि मेरो साथ, बेलम्चे दोभान। आज भोलि भेटघाटै नहुँदा गइरहन्छ यो मन। गरेकी छु जीवनको अन्तिम सास, यत्तिकैमा जान्छ कि मेरो आस, बेलम्चे दोभान। आज भोलि भेटघाटै नहुँदा गइरहन्छ यो मन। आज भोलि भेटघाटै नहुँदा गइरहन्छ यो मन। आज भोलि भेटघाटै नहुँदा गइरहन्छ यो मन।
एकैछिनको विश्राम पछाडि पुनः स्वागत छ कार्यक्रम गाम बेसीका भाकाहरूमा र आजको बसाइ हामी शनिबारीय श्रृङ्खलामा छौँ भने तपाईँसँगै रहेर विशेष गरी आजको अतिथि कलाकार सुमित्रा भट्टराई केसीसँगको कुराकानीमा जुटिरहेका छौँ। पक्कै पनि हामीलाई हेरेर साथ दिइरहनु भएको छ। हामी आउने गर्छौँ हरेक हप्ताको 2 दिन अर्थात् बुधबार र शनिबारीय श्रृङ्खलामा दिउँसो 1 बजेबाट 2 बजेसम्म, त्यस्तै गरी पुनः प्रसारणको रूपमा राति 10:30देखि 11:30 बजेसम्म, त्यस्तै गरी मध्यराति 12:30देखि 1:30 बजेसम्म र भोलिपल्ट बिहान 9:30देखि 10:30 बजेसम्म यहाँहरूमा आज आउने गर्छौँ। आजको बसाइ शनिबारीय श्रृङ्खलामा छौँ। तपाईँसँगै रहेर आजको अतिथि कलाकार सुमित्रा भट्टराई केसीसँगको कुराकानीमा जुटिरहेका छौँ। पक्कै पनि हामीलाई हेरेर साथ दिइरहनु भएको छ। सुमित्राजी, फेरि पनि स्वागत छ।
धन्यवाद।
सुरुवातमै एउटा पुरानो गीत सुनाउनु भयो होइन, त्यस पछाडि फेरि दीपकजीको एउटा गीत पनि सुनाउनु भयो होइन, र अब जस्तै अहिलेसम्म आइपुग्दाखेरि तपाईँले आफैले गीत चाहिँ रेकर्ड गर्नु भएको छ कि नै?
अच्छा अच्छा, भर्खरै मात्रै एक साल मात्रै अगाडि मेरो र तीर्थ खत्री भाइको आवाजमा हामी दुईजनाकै समग्रमा एल्बम निकाल्यौँ।
हजुर। हजुर हजुर। एल्बम, पहिलो एल्बम थियो तपाईँको?
पहिलो एल्बम थियो।
हजुर
अरूको एल्बमहरूमा त स्वर दिएछु मैले पहिले पहिले नै।
हजुर हजुर हजुर
आफ्नै भन्नुपर्दाखेरि यो एक साल अगाडि पहिलो एल्बम आफ्नै।
हजुर गर्नुभएको छ।
हजुर,
अरूको गीतहरूमा चाहिँ कतिवटा जति गीतमा आवाज दिनुभएको छ?
खासै धेरै त छैन, दुई चारवटा छ अलिअलि।
हजुर, दुई चारवटा गीतमा आवाज दिनुभएको छ।
एउटा पूर्वेली जातीय विषयको छ, त्यसै गरी एउटा यो काभ्रेकै एउटा मान्छेको गाइदिएको थिएँ।
हजुर
मलाई अलिकति गीतहरू याद छैन,
हजुर। अहिलेसम्म निरन्तर रूपमा नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा लागिराख्नु भएको छ है।
लागिरहेको छु, निरन्तरै छ।
के छ यो नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा लागेर जीविकोपार्जन गर्न सकिँदो रहेछ?
यस्तो अब यसलाई हेर्दाखेरि हरेक हिसाबले हेर्छन् होइन, एक हिसाबले अब के भन्नु यसलाई, यसमा स्वार्थ पनि मिसिया छ होइन, निष्पक्ष रूपमा चाहिँ छैन भन्छु क्या हरेक कुराहरूमा।
हजुर हजुर। आहा। हजुर
चाहे मैले अहिले यो पछिल्लो समयमा देखेको एउटा समग्रमा मेरो अनुभव सायद अरूलाई असर नपरोस् यो कुराले होइन, असर पर्न पनि सक्छ।
हजुर हजुर हजुर।
अहिले पछिल्लो माहौलमा मैले जुन एउटा मेरो नजरमा मेरो दृष्टिमा सरसरी हेर्दाखेरि कला र गलाको खासै पनि कदर छैन क्या।
हजुर।
एउटा मान्छेको लिङ्क अथवा एउटा हुन्छ नि कि पैसा कि बैस अथवा कि के भन्ने जस्तो एउटा यस्तो चलिरहेको छ अहिलेको अवस्थामा साङ्गीतिक फिल्डमा पनि।
आहा। हजुर हजुर।
जसको कला छ जसको गला छ यसलाई खासै अहिलेको पछिल्लो समयमा आएर खासै कदर नभएको मैले देखेको छु के।
हजुर हजुर हजुर
अनुभव, मेरो अनुभव पनि छ, मैले एउटा देखेको एउटा होइन भोगाई, एक हिसाबले भोगाई पनि भनौँ, निस्वार्थी रूपमा एउटा कला र योसँग कला गला छ यसलाई उ गर्नुपर्छ भन्ने खालको खासै मैले भेटिनँ यो लाइनमा।
हजुर। भनेपछि तपाईँको भोगाई होइन, तपाईँको एउटा अनुभवमा। हजुर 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 भेट्नु भएन, देख्नु भएन त्यो खालको चाहिँ होइन।
हजुर हजुर
भने पछाडि अब जसले चिनेको छ होइन, उसैलाई अगाडि लैजाने, जोसँग पैसा छ उसैलाई अगाडि लैजाने भइराखेको छ।
हजुर हजुर, कि पैसाले पेल्नु पर्यो कि आफ्नोसँग ठुलो मान्छे हुनु पर्यो, कि त भनौँ एउटा अब त्यस्तै गरी एउटा भनौँ एउटा लोक संस्कृति जगेर्ना भनेर पनि एउटा छाडापनै ल्याउनु पर्ने अवस्था मैले यो सायद अरूलाई असर नपरोस्, समग्रमा हेर्दाखेरि मैले यो देखेको छु कि।
हजुर। हजुर। अह। हजुर। हजुर। जस्तै अब तपाईँले कुरा निकालिहाल्नुभयो होइन, पछिल्लो समयमा अब दोहोरी होइन, अब अलिकति छाडापन भएकै हो कि भन्ने कुराहरू पनि बजारमा आइराखेको छ होइन।
हजुर हजुर, त्यसमा अहिलेको हिसाबमा मैले धेरै विकृतिहरू पाएको छु होइन। जसरी अब लोक संस्कृति नै भनौँ, चाहे फिल्मी मुभिजहरू नै भनौँ, एउटा फ्यामिली वातावरणमा बसेर हेर्न नमिल्नेसम्म भइसकेको छ।
हजुर। हजुर। हजुर।
यसलाई चाहिँ हाम्रो व्यावसायिकमा अब अग्रसर अब राष्ट्रिय लोकदोहोरी संस्था छ, त्यसले चाहिँ एक हिसाबमा यो गीत हुन्छ यो गीत हुँदैन भन्ने एक हिसाबले त्यता सङ्घ संस्था छन् होइन, त्यसले चाहिँ अलिकति केयर गर्ने हो कि ध्यान दिने हो कि सेन्सर बनाएर होइन, यसलाई चाहिँ लोक संस्कृति भन्ने बित्तिकै कस्तो पर्छ त लोक संस्कृतिमा, त्यसलाई चाहिँ विशेष ध्यान दिए हुन्थ्यो भन्ने मेरो एउटा यो उसबाट अनुरोध।
अह। हजुर। एउटा सेन्सर बनाएर होइन। हजुर। हजुर। पक्कै पनि।
हजुर
त्यसलाई चाहिँ अलिकति केही सुधार गर्नुपर्ने अवस्था देखिएको छ होइन।
हजुर, एक त हामी रात्रि व्यवसाय गर्छौँ होइन, रात्रि व्यवसाय काम गर्दाखेरि भोगाई मान्छेको अनुभव, मान्छेको सेन्सै अलिकति फरक पर्छ।
हजुर। अह।
त्यो हिसाबले पहिले एकदमै लोक संस्कृतिलाई धेरै राम्रो मान्थे भने अहिले त्यसलाई पनि रात्रि व्यवसायिक एक त हिसाबले राति काम गर्ने भनेपछि एक त हेप्छन् होइन, त्यसैमाथि अहिले जुन अहिले विकृति विसङ्गति जुन आइरहेको छ, भित्रिआएको छ, त्यसले गर्दाखेरि धेरै असर परेको छ।
अह। हजुर।
त्यसलाई चाहिँ अलिकति हेर्ने हो कि भन्ने मेरो यो उसबाट सुझाव पनि।
हजुर। एक हिसाबले भन्नुपर्दाखेरि कलाकारले पनि त अब त्यस्तै खालका गीतहरू गाउँछन् होइन, ती कुराहरूलाई पनि त कलाकारले पनि त मनन गर्नुपर्ने होला नि, होइन र?
हजुर, अरू अरू फिल्डमा के भयो हाम्रो लोक संस्कृतिभित्र पर्दैन होइन।
हजुर।
जस्तै अब लोक संस्कृति भनेपछि त्यही हिसाबले गर्दै हुन्थ्यो। अब म त अब केही पनि होइन यो लाइनमा होइन, मभन्दा अग्रज जो हुनुहुन्छ अथवा सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ उहाँहरूले अलिकति ध्यान दिएर के कस्तो हुन्छ उहाँहरूले नै अलिकति विचार गरे हुन्थ्यो भन्ने मेरो अनुरोध।
हजुर। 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 तपाईँ संस्थामा चाहिँ हुनुहुन्छ कि नै?
संस्थामा म छुइनँ होइन, मलाई रहर त छ, रहर भन्दा पनि एउटा कुनै पनि एउटा भर्खरै मात्र एउटा घटनाले मलाई पनि अलिकति प्रोत्साहित बनाएको छ।
छैन। हजुर। अह। हजुर।
एलबी पुन भाइको जसरी घटना भयो, यदि उहाँ त्यो संस्थामा अथवा उहाँको आफ्नै छुट्टै आफ्नो जातीय संस्थामा हुनुहुन्छ होइन, जातीय संस्थामा हुनुहुन्छ, त्यस अलावा पनि उहाँ संस्थामा हुँदाखेरि उहाँलाई त्यो ऊ भयो, त्यो हिसाबले पनि बसौँ कि जस्तो लाग्छ।
अह। हजुर।
एक हिसाबले त्यो सोध्छु, एक हिसाबले आफ्नो व्यवसाय छ त्यसलाई पनि टाइम दिन नसक्ने हो कि यता पनि टाइम दिन नसक्ने हो कि भनेर एउटा मझधारमा छु कि म चाहिँ।
हजुर। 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 र अब साङ्गीतिक क्षेत्रमा लागेर गीत त गाइराख्नु भएको छ होइन, गीत सङ्गीतहरू पनि बजारमा ल्याइराख्नु भएको छ।
हजुर, ल्याएको छु,
तपाईँ विशेष गरी प्रत्यक्ष दोहोरी अर्थात् लाइभ दोहोरी पनि गाउनुहुन्छ, पहिलेदेखि नै गाउनुहुन्थ्यो?
लाइभ दोहोरी नै गाउँछु गाउँछु हजुर।
अब जस्तै प्रतियोगिताहरूतिर चाहिँ भिड्नुभयो कि नै?
म भिडेको छुइनँ हजुर अहिलेसम्म।
हजुर। खासै प्रतियोगितातिर जानु भएको छैन?
किनभने मैले अब टाइमको अभावले नि गर्दाखेरि जान्न कि खासै प्रतियोगिता पनि मैले अब बाहिर बाहिर हेर्दाखेरि अब समग्रमा आफ्नो भेगिएको हिसाबले आफ्नो गाउँठाउँमा हुन्न, जुन भ्यालीभित्र हुन्छ, भ्यालीभित्र भनेको बाहिरकै मान्छेले उ गर्ने हो, बाहिरको मान्छेमा कस्तो हुन्छ भन्ने त्यो मैले बुझेर पनि मैले त्यसलाई अलिकति चासो नदिएको हो कि त्यो भित्र के हुन्छ कसो हुन्छ होइन, त्यो भित्र विकृतिहरू धेरै कुराहरू हुन्छन्, त्यो कारणले गर्दा पनि कला र गलाको पहिलो सुरु सम्मानै छैन, त्यस ठाउँमा गएर पनि के गर्ने भन्ने मेरो एउटा
हजुर। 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 ती कुराहरूलाई पनि त चिरफार गरेर अब बिस्तारै कुराहरू त उठाउनु पर्ने होला होइन?
उठाउनु पर्ने हो। तर अब जो संस्थाभित्र हुनुहुन्छ उहाँहरूले नै त्यसो गर्नुहुन्छ भने उठाउने कसले के
हजुर। आहा। आहा, आहा। तर यस्तो हो, अब कुनै पनि राम्रो चिज छ भने आफैबाट सुरुवात गर्नुपर्छ होइन?
सुरुवात। अब त्यो त हामी जस्तो अब भनौँ हामी सानो एउटा सानो पोस्टको मान्छे, उहाँहरू धेरै ठुलो ठुलो मान्छेहरू हुनुहुन्छ, अग्रज हुनुहुन्छ, उहाँहरूले हाम्रो कुरा सुन्नुहुन्न नि त, त्यो पनि छ नि त एउटा विडम्बना होइन।
हजुर। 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 हजुर।
त्यो भएको सुनवाई नै हुँदैन यो अहिलेको हिसाबमा।
तैपनि अब हजुर। हजुर।
चाहे मलाई नराम्रो भनौँ होइन, म पनि यही फिल्डमा छु, साङ्गीतिक फिल्डमै छु, लोकदोहोरीमै छु, लोकदोहोरीमै दोहोरीमै गाउँछु, तर पनि उहाँहरूले चाहे राम्रो भन्नुहोस् नभन्नुहोस् होइन, तर मेरो समग्रमा बुझाइमा यो भित्र धेरै ऊ भएको कारणले खासै म ऊ गर्दिनँ।
हजुर। हजुर। आहा। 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 हजुर।
हजुर,
भने पछाडि तपाईँलाई चाहिँ अलिकति गुनासो चाहिँ छ।
गुनासो छ मलाई।
हजुर। हजुर।
हजुर,
सायद कुरा राख्यो भने चाहिँ राम्रो हुन्छ होला जहाँसम्म लाग्छ।
अब समयले साध्य भने कुनै पनि संस्थामा आबद्ध भएर यो कुराहरू उठाउने पक्षमा छु।
हजुर हजुर, हो, हजुर, पक्कै पनि, पक्कै पनि, अत्यन्तै राम्रो कुरा। हाम्रो समाजमा अझै पनि कतिपय ठाउँमा रूढिवादी परम्परा अझै पनि गएको छैन होइन?
हजुर।
कतिको कठिनाइ हुन्छ एउटा महिलालाई सङ्घर्ष गर्नको लागि नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा रहेर अगाडि बढ्दा चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
धेरै गाह्रो हुन्छ होइन।
हजुर।
एउटा छोरा मान्छेले एउटा बाटो अँगाल्यो भने त्यही बाटोमा मात्रै ध्यान दिन्छ होइन। जस्तै एउटा महिलाले अब जस्तै भनौँ एउटा घरभित्रदेखि लिएर जस्तै अब एउटा अफिसमा काम गर्ने महिला होस्, उसले घरभित्र सबै काम गरेर अफिस जान्छ, फेरि आएर घर सम्हाल्छ।
हो हो,
जस्तै छोरा मान्छेले त अफिस मात्रै जान्छ, अफिस सम्हाले सकियो, त्यो हुन्छ।
हजुर
त्यो कारणले त्यो भित्र पर्नेहरू विविध कामहरूले गर्दाखेरि बाधाहरू धेरै हुन्छ छोरी मान्छेलाई होइन।
हजुर हजुर,
घर परिवार सम्हाल्नु, जस्तै अब माइती घर हुँदा बाबुआमाको इज्जत जाला भन्ने डर, घर जब विवाहित भयो त्यसपछि त झन् श्रीमान, सासू ससुरा, नन्द देवर, छर छिमेक, समाज, योहरूलाई सबैलाई ध्यानमा दिएर हरेक कुरालाई मध्यनजर गर्दै त्यो बाटो अपनाउनु पर्ने हुँदाखेरि एउटा छोरी मान्छेलाई चाहिँ धेरै गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
हजुर।
आफ्नो छोराछोरीले राम्रो गरोस् भन्ने चाहना पक्कै पनि हुन्छ। र गीत सङ्गीतको क्षेत्रमा यसरी लागिरहँदाखेरि चाहिँ बाबा मम्मीले केही भन्नुहुन्थ्यो कि नै?
हजुर। पहिले त मैले यो सङ्गीत साङ्गीतिक उसमा धेरै मनपर्ने भएको कारणले पढ्दा पढ्दै बिचमा छोडेँ होइन।
हजुर।
अनि छोड्दाखेरि मलाई धेरै गाली गर्नुभयो क्या, यति सानै छस्, अलि पढेर गरे भए हुन्थ्यो, पढ्दा पढ्दै किन छोडिस्, पढेर राम्रो मान्छे बन्नुपर्ने, ठुलो मान्छे बन्नुपर्ने भनेर भन्दाखेरि मैले के भन्थेँ भने मलाई यो चासो छ, म यसबाटै ठुलो मान्छे बन्छु भनेर मैले घरमा जवाब दिन्थेँ।
हजुर।
पहिले पहिले धेरै गाली पनि गर्नुभयो, रिसाउनु भयो। जब आफूले अलिकति आत्मनिर्भर भनौँ एउटा अब यस्तो गरेँ है भनेर भन्दाखेरि मम्मी बाबा पनि पछि आएर खुसी नै हुनुभयो क्या।
हजुर, भनेपछि
त्यसपछि अब छोरीको इच्छा यही रहेछ, अब यसलाई चाहिँ हामीले उ गर्नुहुन्न भन्ने हिसाबले चाहिँ उहाँहरूले सोच्नुभयो।
हजुर,
त्यसपछि चाहिँ खासै उ भएन, गर्नुहुन्न।
अहिले चाहिँ गाली गर्नुहुन्न, जस उहाँले बुझ्नु भएको छ।
हजुर।
बाबा मम्मीले चाहिँ गीतहरू कतिको सुन्नुहुन्छ, गाउनुहुन्छ कि नै?
सुन्नुहुन्छ, गाउनुहुन्छ।
हजुर।
मैले उहाँहरूले अब ड्याडीले सानो सानो हुँदाखेरि जस्तै यो मैले पहिलोचोटि तारादेवीको गीत गाएँ यहाँ सागुरीबाट, मेरो ड्याडीले गाउनुहुन्थ्यो क्या अलिअलि।
हजुर हजुर।
जस्तै अब त्यो गीत गाउँदाखेरि मलाई पनि अलिकति कसरी गायो होला यो गीत, यसरी मिलाएर गाउनु नि भन्ने जस्तो मेरो मनमा फिलिङ, तर भन्न सक्दिनँ ड्याडीलाई। हो त्यस्तो अनुभवहरू हुँदाखेरि त्यही गर्दाखेरि त्यस्तै गर्दा गर्दै अब यहाँसम्म।
हजुर, तपाईँको सानैदेखि नै सपना कलाकार बन्ने थियो।
हजुर। हजुर।
यदि कलाकार नभएको भए सायद के हुन्थ्यो होला तपाईँको अहिले चाहिँ तपाईँको बुझाइमा होइन?
मैले कलाकार नभए भए मैले एउटा के सोच्थेँ भने अब हाम्रो अहिले काठमाडौँ भ्याली भए पनि विकटै भनौँ एक हिसाबले, त्यो भएको हिसाबले चाहिँ म टिचर बन्छु भन्थेँ कि।
हजुर।
टिचर बनेर जसरी मैले एउटा क अक्षर चिनेको छु त्यसै गरी चिनाउँछु, यो देशलाई शिक्षित बन्ने एउटा टिचर बन्छु भनेर सपना बोक्थेँ क्या मैले।
सानो सानो बाबु नानीहरूको एउटा उज्यालो बत्ती होइन, एउटा तपाईँले चाहिँ सिकाएर उहाँहरूलाई चाहिँ एउटा पाठ सिकाएर होइन एउटा ठुलो मान्छे बनाउनुहुन्थ्यो जहाँसम्म लाग्छ होइन, बुझ्ने बनाउनुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
पक्कै पनि एल्बम निकालिसके पछाडि दर्शक श्रोताहरूको माया कसरी पाइराख्नु भएको छ, कस्तो खालको प्रतिक्रियाहरू आइराखेको छ अहिले चाहिँ?
प्रतिक्रिया भन्दा पनि अब खासै अब गीत त गाइयो होइन, खासै अब जे होस् बजारमा चिनिएन भनौँ एक हिसाबले होइन।
हजुर।
अब तिजको गीत पनि भयो र आफ्नो एल्बम पनि भयो, तिजको गीत पनि अरूकोमा नि गाइयो, तर पनि अब खासै पनि ऊ भइएन।
हजुर।
अब के कारण अब कसरी हो अब त्यो अब अलिकति बुझ्न सकिएन होइन।
हजुर। हजुर।
गीत अब पहिले गर्दाखेरि रेकर्ड हुँदाखेरि रेकर्ड स्टुडियोहरूमा चाहे अब जहाँसुकै एकदमै राम्रो छ भन्ने कुरा आयो। जब बजार व्यवस्थापन भयो त्यसले खासै मार्केट लिन सकेन, तर पनि आफ्नो भनेपछि गर्व छुट्टै भयो।
हजुर।
एक हिसाबले बजार व्यवसाय नलिँदाखेरि अलिकति दुःख लाग्छ।
हजुर, भनेको मतलब तपाईँको बुझाइमा चाहिँ गीतलाई चाहिँ राम्रो व्यवस्थापन गर्न सकिएन।
सकिएन। हजुर।
समग्रमा एउटा गीत राम्रो हुनको लागि र दर्शक श्रोताको मन जित्नको लागि के के कुराहरूको अब आवश्यक पर्दो रहेछ?
अहिले अब गीत मात्रै राम्रो भएर चाहे लकको कुरा होस् चाहे अब के भनौँ होइन, त्यसलाई कुन रूपमा हेरौँ। अहिले अब धेरै अब गीतहरू निकालेपछि कैयौँ कैयौँको बुस्ट गर्ने चलन, बुस्टले गर्दाखेरि ऊ पहिले पहिलेको जस्तो क्यासेट किनेर सुन्ने चलन, अब क्यासेट उ गर्ने चलन त्यो नभएको कारणले अहिले अब युट्युबहरू हरेक विज्ञानको प्रविधिहरू धेरै छ्यापछ्याप भएको कारणले अब गीत सङ्गीतहरूलाई पनि त्यही अनुसार बाँच्ने हुँदाखेरि बुस्ट गर्ने चलनले गर्दाखेरि हामीले चाहिँ गरिएन जे होस् होइन, एक रुपियाँको नि नगर्दाखेरि अब त्योसम्म पुग्यो।
हजुर। हजुर।
जे होस् अब लगभग 1,80,90,000को हाराहारीमा पुग्दाखेरि त्यसमै गर्व गर्नुपर्छ।
हजुर। हजुर। हजुर।
कैयौँले अब बुस्ट कति कति गरेर पनि गीत गाएको छैनन् भने हामीले त एक रुपियाँ नि गरिएन।
हजुर। हो। हजुर।
जति पनि एल्बम रेकर्डमा खर्च भयो, जति पनि भिडियो गर्न खर्च भयो, त्यही मात्रै हो।
हजुर।
हजुर।
भने पछाडि समग्रमा अब जे जति दर्शकहरूले हेरिदिनु भयो उहाँहरूले जे होस् मन पराइदिनु भएको छ है।
हजुर, मन पराएर हो या नपराएर हो, हेरिदिनु भएको छ, त्यसमै सन्तुष्टि छु।
हजुर। हजुर, पक्कै पनि, पक्कै पनि। अब यति बेला एउटा गीत हामीलाई सुनाउनु पर्यो भने कुन चाहिँ गीत सुनाउनुहुन्छ?
अब दसैँ पनि गयो, तिज पनि गयो होइन, अब यो गीतहरू नसुन, जे भयो नि अब आफ्नै गीत सुनाउँछु म, आफ्नै एल्बमको।
हजुर, हुन्छ। यति बेला तपाईँकै आवाजमा होइन, तपाईँको आफ्नै गीत होइन, आफ्नै एल्बमको गीत यति बेला हामी हाम्रो दर्शक श्रोताहरूको लागि राख्छौँ।
हजुर।
त्यस पछाडि फेरि पनि हामी कुराकानी लिएर आउनेछौँ। अहिलेको लागि यो गीत यहाँहरू सबैको लागि।
हे मलेवाले माछी खायो मुगुरा र तलमा, मलेवाले माछी खायो मुगुरा र तलमा, फकाइ फकाइ नक्कलेले पार्यो माया जालमा, मलाई देख्दा रे, मलाई देख्दा रे पार्यो माया जालैले, मलाई देख्दा रे पार्यो माया जालैले, पानी तालैले, पानी तालैले, पानी तालैले, पानी तालैले, मलाई देख्दा रे पार्यो माया जालैले, मलाई देख्दा रे पार्यो माया जालैले। हे कस्तो हुन्थ्यो तिम्रो माया यो भाग्यमा लेख्दा, कस्तो हुन्थ्यो तिम्रो माया यो भाग्यमा लेख्दा, म त मखै भाकी छु नि तिम्रो रूप देख्दा, मलाई देख्दा रे, मलाई देख्दा रे पार्यो माया जालैले, मलाई देख्दा रे पार्यो माया जालैले, पानी तालैले, पानी तालैले, पानी तालैले, पानी तालैले, मलाई देख्दा रे पार्यो माया जालैले, मलाई देख्दा रे पार्यो माया जालैले। हे बैगुनीले पारे पनि मलाई माया जालमा, बैगुनीले पारे पनि मलाई माया जालमा, पार्ने हो कि डरै लाग्छ पिरतीको छलमा, मलाई देख्दा रे, मलाई देख्दा रे पार्यो माया जालैले, मलाई देख्दा रे पार्यो माया जालैले, पानी तालैले, पानी तालैले, पानी तालैले, पानी तालैले, मलाई देख्दा रे पार्यो माया जालैले, मलाई देख्दा रे पार्यो माया जालैले, मलाई देख्दा रे पार्यो माया जालैले, मलाई देख्दा रे पार्यो माया जालैले।
पानी तालैले मलाई दिगदारै पारे माया जालैले, साँच्चैकै दिगदार पारेकै हो त
अच्छा, एउटा गीत सङ्गीत भनेको सागर हो होइन, जता ढाल्यो त्यतै ढल्छ।
गीतले?
त्यसकारण अब
तर कसै न कसैको जीवनसँग मेल खान्छ होइन?
मेल खान्छ, हरेक कुराले मेल खान्छ।
हो हो, कसै न कसैलाई त दिगदार पारेको पनि त होला नि होइन?
पारेको होला।
गीत तपाईँको थियो तर कसै न कसैसँग मेल खाएको गीत होइन?
हजुर हजुर
निकै नै राम्रो गीत थियो। अब सुमित्रालाई साँच्चीकै सुमित्रा कलाकार रहेछ भन्ने पनि त भयो नि होइन?
हजुर,
यो गीतमा गीत भिडियो आइसके पछाडि कतिपय दर्शकहरूले हेरिसके पछाडि तपाईँलाई प्रत्यक्ष रूपमा तपाईँको गीत हेऱ्यो भनेर चाहिँ प्रतिक्रियाहरू आयो कि आएन?
आएको छ धेरै।
हजुर, जस के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
हजुर, उहाँहरूले राम्रो भन्नुहुन्छ होइन। अब त्यस्तै हो, अब राम्रो नराम्रो पक्ष विपक्ष भन्ने कुराहरू हरेक कुरामा हुन्छ होइन। जहाँसम्म पाएकी छु राम्रै पाएकी छु।
हजुर, भनेपछि समग्रमा राम्रै पाइराख्नु भएको छ।
हजुर हजुर
त्यो मात्रै नभइकन अब एउटा कलाकार बाँच्नको लागि त मेला महोत्सवहरूतिर पनि बोलाउनु पर्यो, जानु पर्यो होइन?
हजुर
अब त्यसरी तपाईँलाई चाहिँ कार्यक्रमहरूतिर चाहिँ आयोजकहरूले बोलाउनुहुन्छ कि नै? तपाईँ कार्यक्रमको निम्ति कहाँ कहाँ जानुभएको छ, कहाँ कहाँ पुग्नु भएको छ?
हजुर। अब समग्रमा भन्नुपर्दा अब हामी काठ क्षेत्रमा पऱ्यौँ होइन। काठ क्षेत्र भएको कारणले हाम्रो काठ क्षेत्रको स्थान सानो छ।
हजुर।
हामीलाई पश्चिमी भेगमा कलाकारहरू धेरै हुनुहुन्छ होइन। त्यो कारणले हामीलाई पश्चिमतिर खासै हामीलाई ऊ हुन्न।
हजुर।
यही काठ भेगमा चाहिँ अब हुने हुँदाखेरि काठ भेगमा अब सम्झिनुहुन्छ अलिअलि।
हजुर, जानुहुन्छ गीत गाउनको लागि।
हजुर, जान्छु।
हजुर, आफ्नो प्रस्तुतिहरू दिनुहुन्छ र आफूले गाइसके पछाडि पारिश्रमिक पनि लिनुहुन्छ।
हजुर हजुर
कता कतै सुन्ने गरिन्छ नि, अब जस्तै कलाकारलाई चाहिँ आयोजकहरूले बोलाउने होइन, अनि गीत गाउन लगाउने, फेरि पैसा नदिने कुराहरू यस्ताहरू पनि आउँछन्।
हजुर।
तपाईँले त्यो खालको भोग्नु भएको छ कि नै?
मैले त्यो अवसर चाहिँ पाइनँ होइन, नपाओस् पनि।
हजुर, नपाओस् पनि होइन? हजुर।
एकचोटि मलाई याद छ, भर्खरै भर्खरै म साङ्गीतिक फिल्डमा उ गर्दाखेरि अब नामै तोकेर भन्नुपर्दा उहाँ अग्रजै हो, काङ्ग्रेसकै कलाकार हो होइन, धेरै ठुलो कलाकार हो।
हजुर। हजुर हजुर।
यहीँ अब यहीँ भ्यालीभित्रै कार्यक्रम हुँदाखेरि लिएर जानुभयो होइन।
हजुर।
त्यतिखेर चाहे अब उहाँले खानुभयो चाहे या दिनु भएन, ठुलो एकदम बृहत् कार्यक्रम हुँदाखेरि होइन, त्यतिखेरको चाहिँ पाइएन।
हजुर। हजुर।
अझै पनि मेरो पसलमा उहाँ आउनुहुन्छ।
हजुर।
जे होस् अब पाइएन अब त्यतिखेर, त्यही मात्रै हो सायद, अरू अरू कुनै पनि त्यस्तो भएको छैन।
हजुर। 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 विदेशतिर चाहिँ जानुभएको छ कि नै?
गएको छु एक दुई ठाउँमा।
ए, कहाँ कहाँ जानुभएको छ?
एकचोटि अब 2 दिन 3 दिनको लागि चाइना गएँ, हजुर, मलेसिया गएँ, अनि दुबई गएँ।
हजुर, कार्यक्रमको सिलसिलामा।
हजुर, त्यति।
हजुर, भनेपछि दुई तिनवटा देश घुमिसक्नु भएको छ।
हजुर
कस्तो अनुभव रह्यो प्रदेशको यात्रा, त्यो पनि साङ्गीतिक यात्राको सिलसिलामा होइन?
हजुर।
कस्तो?
जस्तै यहाँ रोदीमा गाउँदा र बाहिर भनौँ एउटा हामी यो भ्यालीभित्र जुन काम गरिन्छ त्यहाँ छुट्टै महसुस हुन्छ। जस्तै भ्याली बाहिर जान्छौँ एउटा कार्यक्रम लिएर, त्यहाँ छुट्टै सम्मान पाइन्छ होइन।
हजुर।
जस्तै भनौँ विदेशमा, अझै नेपाल छोडेर विदेशमा जाउँ त्यतिखेर महसुस हुन्छ कि हामी कलाकार साँच्चै कलाकार रहेछौँ जस्तो त्यतिखेर फिलिङ हुन्छ कि त्यति माया पाइन्छ बाहिर चाहिँ होइन।
हजुर। हजुर। हजुर।
यहाँभन्दा धेरै माया पाइन्छ, धेरै। त्यतिखेर चाहिँ म एउटा कलाकार हुनुमा त्यतिखेर मलाई चाहिँ गर्व रहेछ है भन्ने महसुस त्यतिखेर हुन्छ।
हजुर।
जस्तै अब म चाइना गएँ, चाइना जाँदाखेरि मलाई एउटा अहिले पनि मलाई त्यो प्रेरणाले अझै पनि मलाई यति खड्किरहन्छ कि यति पुरानो पुरानो गीत होइन, जस्तै नमराज घोरासैनी, जस्तै आधुनिक गीत सुन्नु पर्यो भने नारायण गोपाल, तारादेवी, अरुणा लामाको गीत रोज्ने क्या, त्यस्तो ठाउँहरू, त्यस्तो पनि त्यतिसम्मको ठाउँ पाएँ।
हजुर। हजुर।
मलाई त्यो धेरै गर्व लाग्छ।
हजुर।
हाम्रो लोक संस्कृतिलाई यतिसम्म माया गर्ने रहेछन् भन्ने कुरा जब परदेशमा झन् फिलिङ हुनुहुन्छ कि
हजुर। भनेपछि नेपालमा जति नेपाली लोकगीत सङ्गीतलाई माया गर्छ त्यति नै विदेशमा रहने नेपाली दाजुभाइहरूले पनि त्यत्तिकै माया गर्नुहुन्छ, अझै बढी माया गर्नुहुन्छ होइन?
नेपालमा भन्दा बढी पाइन्छ, बढी पाइन्छ।
किनभने अब आफ्नो देश जन्म के अरे एक हिसाबले स्वदेशलाई छोडेर परदेशमा रहँदाखेरिको पीडा हुन्छ होइन, त्यही भुलाउनको लागि पनि ती गीत सङ्गीतहरू सुन्ने गर्छन्, माया गर्छन् होइन।
हजुर हजुर,
त्यो हुनाले नेपालमा भन्दा पनि बढी विदेशमा माया गरेको पाइयो है।
बाहिर पाइयो।
र आगामी दिनहरूमा साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउनको लागि होइन अरू केही नयाँ कोसेलीहरू केही ल्याउने तयारी गर्नुभएको छ अथवा के गर्नुभएको छ?
अब खासै अहिले सोच त छैन होइन, तर सोच छैन भन्दा पनि गर्ने भन्ने कुरा मन त छ होइन।
हजुर।
सबै कुरा परिस्थिति मिल्नुपर्छ, समय मिल्नुपर्छ, हरेक कुरा हेर्नुपर्छ।
हजुर।
त्यो कारण अब समय मिले अनुकूल मिले अनुसार गर्ने इच्छा चाहिँ छ।
हजुर। हजुर। औपचारिक रूपमा सङ्गीत सिक्नुभयो कि नै तपाईँले चाहिँ?
नै छैन मैले।
सिक्नु भएको छैन।
हजुर,
अब नसिकिकन काम गर्दाखेरि होइन गाह्रो चाहिँ कतिको भएको छ?
पहिले पहिले त हुन्थ्यो, अहिले पनि अब जस्तै अब हामी रोदी घरमा काम गर्छौँ, रोदी घरमा काम गर्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको गाउनुपर्छ।
हजुर। हजुर।
त्यो नभएर भनौँ एउटा दर्शकको रोजाइ अनुसार गाउनुपर्छ होइन। अनि कति कुराहरू आफूले गर्न नसक्दा त्यतिखेर फिलिङ हुन्छ क्या, सिकेको भए पनि अथवा मैले त यो गर्न सक्थेँ नि भन्ने एउटा फिलिङ हुन्छ नि, त्यतिखेर चाहिँ अलिकति हुन्छ गिल्टी फिल आफूलाई।
हजुर। हजुर, पक्कै पनि।
हजुर,
र भोलिको दिनमा गएर सङ्गीत सिक्छु, अलिकति आफूलाई पनि सहज बनाउँछु भन्ने सोच चाहिँ राख्नु भएको छ कि नै?
सोच मलाई छ एकदमै, सिकेर होइन म अब यो यस्तो यस्तो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने मेरो सोच छ।
हजुर। हजुर।
समय परिस्थिति अनुकूल अब एउटा पारिवारिक हिसाबले गर्दाखेरि अलिक कठिनाइ भएको कारणले इच्छा हुँदाहुँदै त्यो इच्छा चाहनाहरू पनि मार्नु परिरहेछ त्यसको।
हजुर, भनेपछि समयले साथ दियो भने सङ्गीत सिक्ने सोच पनि छ।
हजुर, सोच छ मलाई।
पक्कै पनि हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ।
हजुर,
अन्तमा होइन एउटा गीत सुनाउनु पर्यो भने कुन चाहिँ गीत सुनाउनुहुन्छ?
अब पुरानो अब गायक अब हाम्रो काठ क्षेत्रकै दाइलाई सम्झिन्छु, घमेश दुलाल दाइको गीत गाउँछु।
हजुर। घमेश दुलालको एउटा गीत यति बेला सुनाउन चाहनुहुन्छ। हुन्छ, हामी आजको अतिथि कलाकार सुमित्राजीको आवाजमा एउटा गीत यति बेला राख्छौँ। अहिलेको लागि यो गीत यहाँहरू सबैको लागि।
हे तिमी विदेश नेपालमा म सधैँ छु रुने, तिमी विदेश म नेपालमा सधैँ जसो रुने, कहिले होला हेर सानो हाम्रो भेट हुने, कहिले होला हेर सानो हाम्रो भेट हुने। हे तिमीलाई सम्झी तिमीलाई सम्झी म सधैँ रुने, होइन होला हाम्रो भेट नहुने। नारायण थानमा गेट कहाँ देखाउ र कहाँ भेटौँ भइरहन्छ, कहिले होला भेट, सधैँ जसो सम्झेर रुने, कहिले होला हाम्रो भेट नहुने। नारायण थानमा गेट कहाँ देखाउ र कहाँ भेटौँ भइरहन्छ, कहिले होला भेट, हे कहाँ देखाउ र कहाँ भेटौँ भइरहन्छ, कहिले होला भेट। एकै चिम्टी सिन्दुर लायो खाली मेरो शिरमा, एकै चिम्टी सिन्दुर लायो खाली मेरो शिरमा, छोडी गयो मलाई हेर पारी सधैँ पिरमा, छोडी गयो सधैँ हेर पारी मलाई पिरमा। हे आउन सानो आउन सानो परदेशी फालेर, बसेकी छु बाउआमा पालेर। नारायण थानमा कहाँ देखाउ र कहाँ भेटौँ भइरहन्छ, कहिले होला भेट, आउन सानो परदेश फालेर, बसेकी छु बाउआमा पालेर। नारायण थानमा गेट कहाँ देखाउ र कहाँ भेटौँ भइरहन्छ, कहिले होला भेट, ए कहाँ देखाउ र कहाँ भेटौँ भइरहन्छ, कहिले होला भेट,
नारायण थानमा गेट कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ, कहिले होला भेट।
कहिले होला भेट।
यो घमेश दुलालको गीत होइन, पुरानो गीत, यति बेला पुरानो झझल्को सम्झाइदिनु भयो, याद दिलाइदिनु भयो र यहाँसम्म आएर होइन तपाईँको आफ्नो व्यक्तिगत जीवनी र साङ्गीतिक यात्राको बारेमा यति धेरै कुराहरू राखिदिनु भयो, यति मिठो आवाजमा यति धेरै मिठा मिठा गीत सङ्गीतहरू सुनाउनु भयो।
हजुर, पुरानो गीत।
यहाँलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि। त्यसै गरी यो कार्यक्रम सञ्चालकज्यू हजुर, त्यसै गरी यो नाइस टेलिभिजन, त्यसै गरी यो लोक गामबेसीका भाकाहरूलाई धन्यवाद दिन्छु।
गाम बेसीका भाकाहरू। हजुर हजुर
दुई शब्द मेरो राख्न पाउँदा र केही कुराहरू यहाँहरूसँग साट्न पाउँदा धेरै खुसी लागेको छ आज।
हजुर, हस्, धेरै धेरै धन्यवाद छ।
हस् त।
हस्, उहाँ हुनुहुन्थ्यो हाम्रो आजको अतिथि कलाकार, विशेष गरी आफैमा चर्चित लोकदोहोरी गायिका, मिठो आवाजको धनी सुमित्राजी। आजको हाम्रो बसाइमा अर्थात् आजको शनिबारीय श्रृङ्खलामा रहेर निकै धेरै कुराकानी गऱ्यौँ भने उहाँको आवाजमा हामीले केही गीत सङ्गीतहरू पनि पस्किसकेका छौँ। पक्कै पनि यहाँहरूलाई पनि राम्रो लाग्यो होला, रमाइलो लाग्यो होला र हामी कार्यक्रमको नितान्त अन्तिम चरणमा छौँ। आजको बसाइसम्म आइदिनु भयो हाम्रो सुमित्राजी जो अतिथि कलाकार हुनुहुन्थ्यो, यहाँलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी वाद्यवादनमा रहेर साथ दिनुभयो हाम्रो कृष्ण दर्जी बुवा, त्यस्तै गरी यतापट्टि हाम्रो सुनिल बर्देवाजी हुनुहुन्थ्यो। यहाँहरू दुवैजनालाई पनि धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छौँ। र अहिलेसम्म हेरेर साथ दिनुभयो हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छौँ भने आजको बसाइबाट म कार्यक्रम सञ्चालक पदम थापा मगर पनि अर्को श्रृङ्खलामा भेट हुने बाचा गर्दै यहाँहरू माझबाट छुट्टिन चाहन्छु। नमस्कार।